अध्यक्षको आसन ग्रहण गरिदिन हुन यस गोरखा सेभिङ्ग एण्ड क्रेडिट सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री इमान सिंह राईज्यूलाई म अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सहकारी बैङ्कको सञ्चालक समितिका सदस्य श्री केदार मानन्धरज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन गोर्खाज फाइनान्स लिमिटेडका सञ्चालक समितिका अध्यक्ष श्री डेकेन्द्र कुमार राईज्यूलाई म अनुरोध गर्दछु। उहाँ सायद बाटोमा हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाको नगद व्यवस्थापनको लागि हाल हामीहरूले एउटा अभियान सञ्चालन गरिरहेका छौँ। संस्थाको नगद व्यवस्थापनको लागि भूतपूर्व ब्रिटिस आर्मी तथा सिङ्गापुर प्रहरीसँग सेयर अभियान सञ्चालन गर्ने सेयर अभियानका संयोजक श्री प्रेमबहादुर बेगाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ब्रिटिस गोर्खाबाट सेवानिवृत्त भई हाल यस संस्थाको सेयर अभियानमा सल्लाहकार भई सहयोग गरिरहनुभएका श्री जङ्गबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब सञ्चालक समिति तर्फ गइरहेको छु। आसन ग्रहणको लागि यस संस्थाका सचिव श्री मोतीलाल राईज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै लागि यस संस्थाका कोषाध्यक्ष श्री कृष्णजित राईज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै लागि सदस्य संस्थाका सञ्चालक समितिका सदस्य कृष्ण कुमारी राईज्यूलाई, मैले कृष्ण कुमारी सुब्बाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सञ्चालक समिति सदस्य श्री भूषण राईज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सञ्चालक समिति सदस्य मदन बहादुर थापाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सञ्चालक समिति सदस्य सीता कुमारी राईज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन यस संस्थाको लेखा समितिका सदस्य श्री टेक कुमार राईज्यूलाई पनि म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका कार्यकारी प्रमुख श्री समीरन राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रमलाई धेरै लामो नगरौँ भन्ने सबैको सुझाव छ। केही समय ढिलो सुरु भइसकेको छ, त्यसैले म कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई स्वागत गर्नको लागि स्वागत मन्तव्य राखिदिन हुन यस संस्थाका सचिव श्री मोतीलाल राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद पूर्व सचिव, विशेष कानुन सल्लाहकारज्यू। आजका यस गोरखा सेभिङ्ग एन्ड क्रेडिटका यी 25औं वर्षको साधारण सभाका सभाध्यक्ष इमान सिंह राईज्यू, यस 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू साथै यस गोर्खा सेभिङका सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस गोर्खा सेभिङ एन्ड क्रेडिटका स्टाफज्यूहरू, यहाँ हाम्रा पत्रकार मित्र बन्धुज्यूहरू लगायत विभिन्न ठाउँबाट एङ्गलबाट यसलाई गोर्खा सेभिङ एन्ड क्रेडिटलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा म यस गोर्खा एन्ड सेभिङ एन्ड क्रेडिटको सचिवको नाताले साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा 25औं वार्षिक साधारण सभाका सम्पूर्णमा मेरो न्यानो अभिवादन साथै नमस्कार आदि नमन गर्न चाहन्छु। यहाँहरूमा धन्यवाद। आज यस 25औं वार्षिक साधारण सभा गर्दै गर्दाखेरि यो विभिन्न कालखण्डहरूलाई टेक्दै आउँदा हरेक ठाउँमा हामीले समस्याहरू झेल्दै यहाँसम्म आइपुगेका छौँ। सायद यो समस्या यसलाई मात्रै परेको होइन, सबैलाई परेको छ। तर पनि यहाँहरू स्याहार सदस्यज्यूहरूले जति पनि यस गोर्खा र गोर्खा सेभिङ एन्ड क्रेडिटलाई माया गरेर यहाँहरूसम्म आइदिनु भएकोमा यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो अहिले जुन भइरहेको परिस्थिति हजुरहरूले पनि बुझ्नुभएकै छ, यो अति नै अब दुःखदायक छ। तर पनि यसलाई अब अधिराज्यभरि नै, नेपाल अधिराज्य मात्रै नभएका विश्वभरि नै आएको परिस्थितिले गर्दाखेरि एकदम हामी दुःखी छौँ। तर के गर्नु, समस्यालाई जसरी भए पनि झेल्नुपर्ने हुन्छ, बाध्य छौँ। अब यसलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने विषयमा अझै पनि हाम्रा पछिका वक्ताहरूले पक्कै पनि उहाँहरूले तपाईँहरूलाई छर्लङ्ग पार्नुहुनेछ भन्ने मलाई लागेको छ। र यहाँ जति पनि उपस्थिति हुनलाई तपाईँहरूलाई यस गोर्खा एन्ड सेभिङ एन्ड क्रेडिटको जुन समस्याहरू बुझिदिनु भएको छ र बुझ्ने अझै पनि हामी प्रयासमा छौँ भन्ने कुरा सबैलाई लागेको छ। यहाँलाई आजको प्रोग्राममा हजुरहरूलाई सबैलाई हार्दिक स्वागत गर्दै मेरो यस छोटो मेरो मन्तव्यलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। अब यसपछि हाम्रो कार्यक्रमको उद्घाटनको कार्यक्रम छ। अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन, सभाको उद्घाटन गरिदिनु हुन सभाका प्रमुख अतिथि केदार मानन्धरज्यूलाई म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसपछि राष्ट्रिय गानको समय भएको छ। अब हाम्रो राष्ट्रिय गान बज्नेछ। सबैजना आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान गाई राष्ट्रिय गानमा सहभागी भइदिनु होला। कृपया राष्ट्रिय गान।
यसको साथसाथमा म धेरै कुरा गर्न गइराखेको छैन, थोरै कुरा गर्छु, बरु धेरै काम गरौँ भनेर यहाँहरू सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। यो गोर्खा सेभिङको 25औं वर्षको पावन अवसरमा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि यस संस्थाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, म धेरै कुरा नगरिकन टु the पोइन्टमा एक दुई कुरा गर्नु मात्रै गइराखेको छु। अनि यो मानेमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने गोर्खा सेभिङलाई बचाउने एउटा अभियान हामीले चालेको छौँ। त्यो किन त भन्दाखेरि गोर्खा सेभिङलाई हामीले बचाउन सक्यौँ भने तपाईँ हामी सबै बाँच्न सक्छौँ, अथवा तपाईँ हाम्रो लगानी जुन हो जति हो त्यो सुरक्षित हुन्छ, हुन सक्छ भन्ने एउटा कन्सेप्ट हामीले ल्याउँदै गर्दाखेरि यो क्राइसिस म्यानेजमेन्ट टिम भनौँ, त्यसमा 5-7 जना मान्छेहरू जम्मा भएको छौँ। त्यसको नेतृत्व हाम्रो प्रेम बेगाज्यूले गर्दै हुनुहुन्छ। अनि यो हामीलाई यो कहाँबाट यो कुराहरू हाम्रो मन मस्तिष्कमा आयो होला भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ, किनभने हामी त यहाँको यो संस्थाको कुनै कार्यकारी त होइन, पदाधिकारी होइन, हामी कर्मचारी होइन। तैपनि यिनीहरूको यो मनमा यस्तो खालको कुरा कहाँबाट उब्ज्यो र किन यो कुराहरू गर्दैछ त, यसको पछाडिपट्टि के स्वार्थ छ त भन्ने हजुरहरूलाई लाग्न सक्छ। तर म स्पष्टका साथ के भन्न चाहन्छु भने हाम्रो यो अभियानको पछाडिपट्टि कुनै प्रकारको स्वार्थ लुकेको छैन। यो हामी निस्वार्थ भावनाले चाहिँ यो काम गर्दैछौँ। किन भन्दाखेरि चाहिँ पहिला सुरुमा 52-53 सालतिर यो गोर्खा सेभिङ जम्मा गरेर, सरी खडा गरेर हाम्रो लगानीहरू जे छ, हामीसँग रहेको बचे कुचेको पैसा जो जति छ त्यो यो ठाउँमा राखेर हामी केही फाइदा लिने काम गरौँ। किनभने हामी कोही ब्रिटिस आर्मीबाट, कोही सिङ्गापुरबाट के अरे आफ्नो समय पुरा गरेर चाहिँ आइसके पछाडिपट्टि त्यो 52-53 सालतिरको कुरोमा चाहिँ अन्त कहीँ कतै अहिलेको जस्तो छ्याप छ्याप्ती जागिर पाउने थिएन। यो सत्य कुरा हो है, तपाईँले बुझ्नु होला। अनि त्यो बेलामा हामी अलिकति भौतरिँदै हिँड्दै थियो, कहाँ जाने हो, के गर्ने हो, देशमा रोजगार छैन, नोकरी छैन, नोकरीबाट हात धोएर आइहाल्यो, अब अलिअलि भएको पैसा पनि खाएरै सिद्धिने भयो त, हामीले केही बचत गर्नु सकेन भने त अब के गर्ने त भनेर चाहिँ हामीले त्यसरी सोच्दाखेरि मैले त्यसरी सोच्यो, अर्कोले पनि त्यसरी सोच्यो, बाटोघाटोमा भेट भइन्थ्यो, भेट भयो, अनि त्यहीँ बसेर चाहिँ दुईजना बिचमा कुरा गरियो। अनि त्यसपछि अर्को यताबाट आउँछ, अर्को यताबाट आउँछ, चार पाँचजना भेला भयो। अनि त्यसो हुँदै हुँदै गर्दाखेरि त्यो तिखेदेउलकै बाटोतिर म पनि त्यहीँ बस्ने मान्छे, त्यो बाटोतिर भेला हुँदै हुँदै गर्दाखेरि चिया पसलसम्म पुग्थ्यो। त्यहाँ गएर चाहिँ भेला भएर चाहिँ फेरि मन्थन गर्थ्यौँ हामी, गन्थन गर्थ्यौँ हामी। हुँदा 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 हामीले चाहिँ नि यो लाहुरेहरू मिलेर है, सुरुमा चाहिँ लाहुरेहरू सिङ्गापुर र ब्रिटिसको लाहुरेहरू मिलेर यो संस्था स्टाब्लिस गरौँ भनेर चाहिँ नि प्लान गरिसकेको थियो। त्यही प्लान अनुरूप यो संस्था पछि गएर खडा भयो। अनि त्यस पछाडिपट्टि अरू सिभिलियन दाजुभाइहरू पनि त्यहाँ जोडिन आइपुग्नु भयो। तर पनि अहिले हामीले त्यो संस्थालाई अहिले अलिकति यो बिग्रिहालेको अवस्था त होइन, बिग्रनेतिर उन्मुख भइरहेको अवस्था चाहिँ हामीले पाउँदाखेरि चाहिँ हामीलाई के लाग्यो भने यो संस्थाप्रति कति धेरै मानिसहरूले आशा र भरोसा गरेर चाहिँ नि उहाँहरूले खाइ नखाइ जम्मा गरेको पैसा ल्याएर राख्नु भएको छ यहाँनिर भने अब यो कुनै पनि हालतले यो उहाँहरूको रकमको हिनामिना अथवा के अरे खेरो जाने चाहिँ हामीले गर्नु हुँदैन। किनभने हामी गोर्खालीको नाउँमा खोलेको यो संस्था हो भनेपछि हामी के चाहिँ भन्न सक्छौँ भने तपाईँहरूलाई हामीलाई यो लाहुरेहरू जो जति छ नि सिङ्गापुरे या ब्रिटिस जो भए पनि लाहुरेहरूलाई के लाग्छ भने सधैँ हामीलाई के लाग्छ भने हाम्रो सबभन्दा ठुलो धन सम्पत्ति whatever जेसुकै होस् त्यो भनेको हाम्रो सिधा कुरा, नढाँट्ने, नछल्ने, अर्कोलाई नफसाउने अथवा हाम्रो इमान्दारी हो। यसैमा हामी गर्व गर्नुपर्छ। यसैले हामी संसारभरि चाहिने जागिर खाएर हिँड्नु भएको छ। यही नै हो हाम्रो के अरे मूल जरो अथवा मूल प्रिन्सिपल यही नै हो। र यसैको कारणमा हामीले अहिले यो संस्था अथवा यो संस्थामा भएको तपाईँहरूको पैसा कुनै हालतमा चाहिने डुब्न नदिने, एनी how Gorkha saving बचाऊ भन्ने एउटा अभियान लिएर चाहिँ हामी खडा भएको छौँ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। तपाईँहरू पैसा बरु पैसा झिक्ने होडबाजी गर्नुभन्दा यसलाई कसरी बचाउन सकिन्छ भनेर त्यो कामतिर चाहिँ नि सोच्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हाम्रो 5-7 जनाको टिम त्यहाँ खडा भइसकेको छ। यो टिमले काम सुरु गर्दैछ। छिटै हामी यो म्यानेजमेन्ट, यो क्राइसिस म्यानेजमेन्ट गर्नुको लागि चाहिँ नि सफल हुन्छौँ भन्ने मलाई लागिरहेको छ। अनि यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छौँ। अझै पनि एउटा कुरा म अझ के भन्छु भने हामी लाहुरेहरू भनेको हाम्रो एउटा ब्रान्ड गोर्खाली भनेको एउटा ब्रान्ड हो। त्यो ब्रान्डलाई तपाईँहरूले विश्वास गरेर चाहिँ पैसा राख्नु भएको छ। त्यो कहीँ कतै तलमाथि हुँदैन। अहिले तपाईँले क्यास पाउनु नसक्नुहोला, त्यो दिनु नसक्ला, तर पनि हाम्रो पैसा ल अब खत्तम भयो, ल बर्बाद भयो, अब भयो त अब भनेर चाहिँ आत्तालिनुपर्ने अवस्था छैन। विश्वास गर्नुहोस्, मैले भनिहालेँ हामी लाहुरेहरूको सबभन्दा ठुलो सम्पत्ति भनेकै नढाँट्ने र झुटा नबोल्ने हो। म अहिले तपाईँहरूको समक्ष सिधा कुरा प्रष्ट विचारको साथमा गरिराखेको छु। ढिलो छिटो तपाईँहरूको पैसा तपाईँले पाउनुहुन्छ, तपाईँहरूको पैसा सुरक्षित रहन्छ, आत्तिनुपर्ने कुनै कारण छैन। र यति भन्दै तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी 5-7 जना मान्छेहरूले काम सुरु गरिसकेको छौँ। छिटै यसको नतिजा निस्किन्छ अनि तपाईँहरूलाई पनि हामी जानकारी गराउँदै गर्छौँ। हामीले यति पैसा सङ्कलन गरिसकेका छौँ, यो पैसाले चाहिँ जति पनि जेन्युन केस अब तपाईँलाई परेको समस्याहरू हुन्छ नि, त्यसको पनि त प्राथमिकरण गरिएको हुन्छ। कसलाई चाहिँ नि हामीले कति सहयोग गर्नु सकिन्छ, गर्नुपर्छ भनेर चाहिँ हामी त्यसको वर्गीकरण गर्छौँ। त्यसपछि तपाईँलाई सहयोग पनि हामी दिँदै जान्छौँ। अनि आवश्यक नपरेकोहरूलाई म यही मञ्चबाट चाहिँ के अनुरोध गर्दछु भने आएर ल मेरो पैसा डुब्छ भनेर चाहिँ नि हातारात पैसा निकाल्ने काम चाहिँ नगरिदिनुहोस्। तपाईँले त्यहाँ तपाईँको म्याच्योर भइसकेको पैसाहरू छ भने पनि त्यसलाई चाहिँ नि एक्सटेन्सन गरेर राखिदिनुहोस्। त्यो तपाईँले अर्को पैसा ल्याएर डिपोजिट गरिदिएको सरह नै हुन्छ, त्यो तपाईँको ठुलो सहयोग हुन्छ। त्यस कारणले आवश्यक नपरेकाहरूले चाहिँ अहिले नै पैसा झिक्ने काम नगरिदिनुहोस्। अनि हाम्रो अभियान जुन हो त्यो अभियानमा तपाईँले साथ दिनुहोस्। हामीले गर्नु के खोजिराखेको छ भने तपाईँलाई प्रष्टसँग भन्छु, यो नै मेरो लास्ट कुरा नै हो।
सेयरमा चाहिँ लगानी गरौँ, तपाईँ हामी सबै मिलेर सेयर लगानी गरौँ, सेयरको खाता खोलौँ एउटा। अनि जुन पैसा चाहिँ जहाँ पाए त्यहीँ अथवा गोर्खा सेभिङको अरू एकाउन्टतिर लगेर जम्मा गर्ने होइन। हाम्रो यो क्राइसिस म्यानेजमेन्ट टिम छ, लगायत अरू व्यक्तिहरू पनि हामी राख्ने विचार गरिराखेको छ। अझै त्यसलाई पनि अनुगमन गर्ने टिम पनि एउटा फर्म अप गर्ने हाम्रो सोचाइ छ, जसले गर्दाखेरि पैसाहरू हिनामिना नहोस्। त्यो क्राइसिस म्यानेजमेन्ट टिमको संयुक्त खाता खोलेर एक ठाउँ हामी त्यो पैसा जम्मा गर्छौँ र तपाईँ जसलाई चाहिँ रियली समस्या परेको छ त्यो समस्याको सम्बोधन गर्दै जान्छौँ हामी। हो, त्यो अभियानमा तपाईँहरू सबै सहभागी भइदिनुहोस्। तपाईँले जतिको खोल्नु मन लाग्छ, 50,000, 60,000, 1 लाख सक्छ भने त्योभन्दा बढी पनि तपाईँले सेयर खोलिदिनुहोस्। मैले पनि खोल्छु, मैले त घोषणा गरिसकेको छु गोर्खा सेभिङमा 1 लाख रुपियाँ, कम्तीमा पनि 1 लाख रुपियाँको सेयर म खोलिदिन्छु। म जस्तै 2,000 4,000 मान्छे जम्मा भयो भने के हुन्छ, कति पैसा जम्मा हुन्छ हाम्रोमा? अनि त्यो पैसाले हाम्रो दाजुभाइ दिदीबहिनीलाई पढ्न गएको समस्याको समाधान गर्न सकिन्न त? सकिन्छ नि। एट the same time हामी लगानी भएको पैसाहरू पनि उठाउँदै गरौँ, ऋणीहरूलाई पनि हामी उठाउँदै गरौँ। हाम्रो प्रपर्टी छ, जग्गा घर जग्गा इत्यादि छ, त्यो पनि हामी सेल गर्दै, सेलमा राखौँ, सेल गर्दै जाउँ। सबै बेच्नुपर्छ भन्ने कुरो होइन। दुई चारवटा घरले कति बेच्दाखेरि चाहिँ हाम्रो समस्याको समाधान हुन सकिन्छ, त्यो हिसाबले चाहिँ नि जाउँ। त्यसपछि फेरि त्यसलाई स्टप गरौँला। अनि यसरी चाहिँ नि अरू अरू उपायहरू पनि खोज्दै जाउँ र पैसा यसरी सङ्कलन गरेर कुनै एउटा ब्याङ्कमा जम्मा गरौँ। त्यो क्राइसिस म्यानेजमेन्ट टिमको संयुक्त खाता खोलौँ, त्यहाँ जम्मा गरौँ। त्यसलाई पनि अनुगमन गर्ने दुई चारजना मान्छेको एउटा टिम बनाऊँ। उनीहरूले पनि यिनीहरूले ठिक काम गरेको छ गरेको छैन भनेर चाहिँ हेरोस्, चेक जाँच गरोस्, जसले गर्दाखेरि सबैको समस्याको समाधान हुन्छ भन्ने लागेको छ र हामीले त्यो काम गर्दैछौँ। यसले सफलता पाउँछ भन्ने, यसले हामीलाई मद्दत गर्छ अथवा यो समस्याको समाधान केही हदसम्म भए पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा विश्वास चाहिँ मैले लिएको छु। तर एक दुईजनाले गरेर हुने कुरा होइन, यसमा सबै मान्छे सहभागी भइदियो भने राम्रो हुन्छ। यही नै मेरो अनुरोध हो। धन्यवाद।
यो गरिमामय सभामा 25औं वार्षिक साधारण सभाको म पूर्ण सफलताका शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, समयको हिसाबले मलाई बिहान 10 बजे खबर प्राप्त भएको थियो। म हर हमेसा मेरो सेड्युललाई मिलाएर यहाँ आइपुग्दा तपाईँहरूको बिचमा आइपुग्नु र बोल्न पाउनु यो मेरो सौभाग्य हो। स्वभावले यो पौष मासान्त तपाईँ हामी वित्तीय सङ्घ संस्थामा कार्यरत व्यक्तिहरूको हामी पुर्ख्यौली पेसा हो भने हाम्रो यो असार हो। यस हिसाबले पनि धेरैवटा कार्यक्रममा पुग्नु छ। यस हिसाबले पनि म आइपुग्न बित्तिकै मैले बोल्न पाउनु मेरो सौभाग्य हो र म संस्थाका सञ्चालक समिति ज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मलाई निमन्त्रणा गरिदिनु भएकोमा। तेस्रो, सकारात्मक ढङ्गले भन्ने हो भने हाम्रो भाग्यले, नकारात्मक ढङ्गले भन्ने हो भने घडीपोला नक्षत्र र ग्रह दशाले जुन हिसाबले अहिले हामीले यो परिस्थिति भोगिरहेका छौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरणको कारणले गर्दा यो जुन अहिले परिस्थिति भोगिरहेका छौँ र यो परिस्थिति तपाईँ हाम्रो संस्थालाई मात्र होइन, यो परिस्थिति ब्याङ्क वित्तीय संस्थालाई मात्र होइन, यो परिस्थिति आम नेपालको अर्थतन्त्र र नेपालको अर्थतन्त्रको सिस्टमलाई समेत चुनौती दिएर आइपुगेको छ। र म भन्न चाहन्छु, यो हाम्रो भाग्यले, हामीले हाम्रो जीवनमा हाम्रो भाग्यले भेट्यौँ। हामीले धेरै ठाउँमा पुस्तकहरू पढ्ने गर्थ्यौँ, धेरै अध्ययन गरेका छौँ, तर नेपालमा यस्तो भोगाई, नेपालमा यस्तो खालको भोगाई चाहिँ यो लगभग पहिलो पटक हो भन्ने मेरो बुझाइ छ। यसर्थमा यो जीवनमा यो भाग्यले, यो परिस्थिति, यो चुनौतीहरू तपाईँ हाम्रो बिचमा आइपुगेको छ। म सबै सेयरधानी सदस्यज्यूहरूलाई संयमता, संवेदनशीलता, संयम भइदिन र संवेदनशीलता बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किनकि राज्यको अन्तर्राष्ट्रिय हिसाबले यो रुस र युक्रेनको लडाइँ, विभिन्न युरोपियन युनियनमा विभिन्न किसिमका रोजगारको कटौती, राष्ट्रिय हिसाबमा हेर्ने हो भने हाम्रो राज्य सञ्चालनमा केही तालमेलहरू नमिलेको तपाईँ हाम्रो बिचमा प्रष्ट थियो। राज्यको संयन्त्र नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयको बिचमा केही कुराहरू नमिलिसके पश्चात, तालमेल नमिलिसके पश्चात त्यसको प्रभाव स्वाभाविक ढङ्गले बैंक वित्तीय जगतमा आइपुग्यो। र यो जुन अहिले यो परिस्थिति छ, यो परिस्थिति चाहिँ अँध्यारी रातहरू, कहाली लाग्दा अँध्यारी रातहरूको कट्दै कट्दै गएर सुनौलो नजिकको बिहानी आइरहेको अवस्थामा तपाईँ हामी यतिखेर छौँ। जे जस्तो भए तापनि, हिजो अस्ति जे जस्तो भए तापनि, तपाईँको संस्थाको, तपाईँ हामीले लगानी गरेको संस्थाको जे जस्तो वातावरण परिस्थिति आइपर्यो, हामीले त्यो कहाली लाग्दा त्यो अप्ठ्यारो दिनहरूलाई काट्दै काट्दै अलिक सजिलो दिनतिर हामी अगाडि बढिरहेका छौँ। र तपाईँहरू संयम बनिदिनुपर्छ। यो तपाईँहरूको संस्था हो, तपाईँ शेयरधारीको संस्था हो। संस्थालाई अप्ठ्यारो पर्दै गर्दा संस्थाको नेतृत्वहरूले हर हमेसा परिस्थितिहरू पौठेजरी खेल्दै गर्दा शेयरधानी सदस्यज्यूहरूले अलिक बढी साथ सहयोग दिनुपर्छ, नेतृत्वलाई अलिक बढी विश्वास गर्नुपर्छ। त्यसो हुँदा तपाईँ हामी ठिक ठाउँमा पुग्छौँ। र जुन हिसाबले तपाईँहरूले साथ दिइरहनु भएको छ, संयमता अपनाइदिइरहनु भएको छ, संवेदनशीलतालाई बुझिदिनु भएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिलाई तपाईँले पनि बुझिदिनु भएको छ र सञ्चालक समितिलाई साथ दिनुभएको छ। सञ्चालक समितिले, नेतृत्वले संस्थालाई सेफ ल्यान्डिङ गर्न खोजिरहेको छ, संस्थालाई अगाडि बढाउन खोजिरहेको छ। आकाशमा रणगुल्ल परेको प्लेन एउटा सफलतापूर्वक अवतरण गर्न खोजिरहेको छ। यो तपाईँहरूको साथमा पूर्ण रूपमा सफल हुन्छ र तपाईँहरूले साथ दिनुपर्छ र साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र जसै अन्तर्राष्ट्रिय राष्ट्रिय, मैले सुरुमै भने, अन्तर्राष्ट्रिय राष्ट्रिय वातावरणको कारणले नेपालको समग्र अर्थतन्त्रमा र समग्र ब्याङ्क वित्तीय संस्थामा प्रभाव परिरहेको छ। यो पनि अहिले राष्ट्रिय राजनीतिक वातावरण हेर्ने भने सहज बन्दै गइरहेको छ। अन्तर्राष्ट्रिय वातावरण त लडाइँ चलिरहेकै छ, रोजगार कटौती भइरहेकै छ, रेमिटेन्सहरू अलिक रोकिरहेकै छ, तर राष्ट्रिय राजनीतिक हिसाबमा ब्याङ्क वित्तीय संस्थामा तरलता अलिक बढ्ने सम्भावना छ, नीतिगत हिसाबले खुकुलो हुने सम्भावना छ। त्यस कारणले हामी सुनौलो बिहानीको पूर्व सन्ध्यामा छौँ। म समग्र सेयरधनी सदस्यज्यूहरूलाई यो खुसीको, यो एउटा जुन वातावरण भन्दा यो खुसीको वातावरणको बिचमा यहाँ आइपुग्दा संयमता अपनाऊँ, धैर्यता अपनाऊँ र नेतृत्वलाई साथ दिउँ र नेतृत्वज्यूहरूले पनि अलिक बढी समय र परिस्थितिको अनुमान गर्नुपर्ने देखिन्छ। जुन हिसाबले यो अनुमानै गरिएको थिएन, यो सोचाइ नै थिएन यस्तो होला भन्ने अनुमान नेतृत्व वर्गले 2-3 वर्ष अगाडि बुझ्नु भएको थियो भने सम्भवतः लगानीमा रोक्नुहुन्थ्यो होला, रिकभरीमा अलिक टाइट गर्नुहुन्थ्यो होला, बचतलाई अलिक खर्चलाई अलिक कटौती गर्नुहुन्थ्यो होला, तर त्यो अनुमान गर्न सक्नु भएन। आउने दिनहरूमा यतापट्टि नेतृत्वले अलिक बढी सोच्नुपर्छ र सोचिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र स्वभावैले म एउटा गोर्खा सम्बन्ध संस्था गोर्खा फाइनेन्सको अध्यक्ष भएको हिसाबले मैले बोलिरहन पर्दा यो गोर्खा सङ्घ संस्थाहरूमा अलिक बढी हामी गोर्खाजहरूको लगानी छ। गोर्खाजहरूले विश्व इतिहासमा, विश्वमा आफूलाई बहादुरता प्रकट गरेर, उहाँहरूले वीरताका साथ भारत प्रकट गरेर रगत पसिना बगाएर प्राप्त भएको प्रतिफल गोर्खा नाम जोडिएका सङ्घ संस्थाहरूमा अलिक बढी छ र उहाँहरूकै देनबाट यो सङ्घ संस्थाहरू अगाडि बढेको। यस हिसाबले पनि हामी गोर्खा जन्ने, गोर्खा नाम जोडेका सङ्घ संस्थाहरू हामी सँगै छौँ, हामी भावनात्मक हिसाबले पनि सँगै छौँ, लगानीको हिसाबले पनि सँगै छौँ। यस संस्थाको अध्यक्षज्यू मेरो संस्थाको ठुलो लगानीकर्ता, संस्थापक शेयरधनी सदस्यमा हुनुहुन्छ, पर्नुहुन्छ। यस हिसाबले पनि हामी हाम्रो भावनाहरू, हाम्रो रगत पसिनाहरू सँगै सँगै छन्, हाम्रा लगानीहरू सँगै सँगै छन्, हामीले देखेका सपनाहरू सँगै सँगै छन्, हामीले सोचेका सुन्दर सपनाहरू सँगै सँगै छन्। यस कारणले मैले खेल्नुपर्ने भूमिका, मैले गर्नुपर्ने मेरो जिम्मेवारी, मैले हर हमेसा अध्यक्षज्यूले बोलाउन बित्तिकै, तपाईँको केन्द्रीय कार्यालयमा अध्यक्षज्यूले बोलाउन बित्तिकै म हर हमेसा मैले पुग्ने गरेको छु र सल्लाहहरूमा सल्लाह।
तरलताको समस्यामा पनि सकेसम्म मैले सकेसम्म शेयरधनी सदस्यहरूलाई, बचतकर्ताज्यूहरूलाई भन्नुपर्ने ठाउँ भन्दै आएको छु र मैले गर्न पर्ने ठाउँ मैले गर्दै आएको छु। यो मेरो जिम्मेवारी हो, यो मेरो जिम्मेवारी हो, यो मेरो दायित्व हो, यो मेरो धर्म हो। मैले यसरी बुझेको छु र म आउने दिनहरूमा पनि तपाईँहरूसँगै हुनेछु र तपाईँहरू मसँगै हुनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र तपाईँहरूसँगै हुनेछु र मैले सकेको सहयोग आगामी दिनहरू पनि यहाँलाई रहन्छ। यो प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूको बिचमा मेरो भनाइ यहाँ अन्त गर्छु। सेवा, जय सहकारी, जय गोर्खा।
साथीहरूलाई जहाँ समस्या छ त्यहाँ उपाय पनि हुन्छ र त्यसले त्यो निकास निकाल्नको लागि चाहिँ नि अब चुप लागेर बसेर हुँदैन, को कोसँग साथ लिने हो। जस्तै उहाँले जोखिम न्यूनीकरण गर्नको लागि विभिन्न समितिहरू बनाउनु भएको रहेछ र विभिन्न साथीहरूलाई गुहार मागिराख्नु भएको छ, छलफलमा ल्याउनुपर्छ होइन। त्यसले गर्दा म के भन्छु भन्दा समस्या अहिले अघि भनेको जस्तै आर्थिक रूपबाट यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय समस्या पनि हो। तर यो देशमा हामीले भोग्दै गर्दा अहिले हिजो मात्रै तपाईँले एउटा के अरे यो चाहिँ नि कान्तिपुरमा हेर्दा 4 खरबभन्दा बढी छ नि, 4 खरबभन्दा बढी निक्षेप ब्याङ्कमा थुप्रेको छ अरे होइन। लगानी चाहिँ नि 96 अरब कति 93 अरब मात्रै भएको छ। पैसा तपाईँहरूको पैसाहरू हामी सबै अब कस्तो भयो भने पहिला ब्याङ्कले मुद्दतीमा तपाईँलाई थाहा छ नि 9%मा ब्याजमा पैसा दिन्थ्यो, 7%मा पैसा दिन्थ्यो। राष्ट्रिय सहकारी हामी ब्याङ्कले पनि जम्मा 7%मा पैसा पाउँथ्यौँ, हामी चाहिँ नि 9-10%मा लगानी गर्थ्यौँ। तर अब ब्याङ्कले नै, ठुला ब्याङ्कहरूले नै 12, 13, 14% दिइसकेपछि हामी सहकारीहरूले फेरि अर्को एउटा पनि सरकारले क्याप लगाइदिएको छ, 16%मा हामीले भन्दा बढी लगानी गर्न पाइँदैन होइन। 16% भन्दा कुनै पनि सहकारीले लगानी गर्नै नपाइने कानुनी प्रावधान पनि बनाइदिएछ। त्यसले गर्दा अब हामीले पैसा महँगोमा पैसा तिरेर उठाउन नसक्ने र अनि लगानी गरेको पैसा चाहिँ नि अहिले चाहिँ नि हाम्रो पैसा चाहिँ नि फिर्ता जाने र त्यो कारणले गर्दा केही समस्याहरू छन्। एक दोस्रो समस्या के छ भने अब हामीले अब के गर्ने त भन्ने कुरा दुई तिन कुराहरू हो। जस्तै पुँजी निर्माण गर्नु पर्यो, जस्तै तरलता व्यवस्थापन गर्न र पुँजी निर्माण गर्ने एक दुईवटा उपायहरू, जस्तै अघि सरले भन्नुभयो म 1 लाख रुपियाँ राखिदिन्छु, दुई तीन सय दुई चार हजार साथीहरू जम्मा गरौँ, त्यो एउटा उपाय हुनसक्छ होइन। अर्को उपाय भनेको हाम्रै साथीहरूलाई डिपोजिटर साथीहरूलाई केही खोज्ने दोस्रो हुनसक्छ। तेस्रो हामीले लगानी गरेको किस्ता असुलीको लागि चाहिँ नि अलिकति बलियोसँग हामीले उहाँहरूलाई मेहनत गर्ने। अब चौथो भनेको हाम्रै सहकारीले पनि कहीँबाट सकिन्छ भने केही समयको लागि हाम्रो आफ्नो सम्पत्ति राखेर अथवा सदस्यको सम्पत्ति राखेर त्यहाँबाट ऋण लिने, यी 4-5वटा जोखिम न्यूनीकरणको लागि पुँजी निर्माणका कामहरू हुन सक्छन्। तर अब समस्या कहाँनिर छ भने अघि भनेको अहिले वास्तवमा हाम्रा सदस्यसँग पनि पैसा छैन, ऋण लिएर गएको सदस्यहरूको व्यापार राम्रो भएको छैन, उहाँहरूले चाहेर पनि तपाईँलाई पैसा फिर्ता गर्न सक्ने अवस्था छैन। यो अवस्थामा चाहिँ नि अब हामीले अनि अर्को कुरा पनि फेरि कस्तो हुँदो रहेछ भने मैले सहकारीको धेरै जहाँ जहाँ जोखिम हुन्छ त्यहाँ बसेर मैले हेर्दै गर्दा कति कुरा चाहिँ नि बरु डिपोजिटरहरूले केही समय कुर्दिनुहुन्छ, त्यो ऋण कहीँ जुलुस जाँदा रिपोर्टिङ गर्दा ऋणीले गरिराख्नु भएको छ कि जुलुस जाँदा पनि ती कामहरूले गर्दा चाहिँ नि अब हामीले के गर्ने भन्दा पनि अब यी कामहरू जस्तै पुँजी निर्माण तुरुन्त हुन सक्दैन, डिपोजिट आउन सक्दैन, सदस्यले पैसा फिर्ता गर्न सक्दैन। यी अवस्थामा हामीले के गर्नु पर्यो भने यी सदस्यहरूसँग बसेर व्यापक छलफलहरू गर्नु पर्यो र केही सदस्यहरूको एकदमै आवश्यक भएको सदस्यहरूलाई पैसा फिर्ता गर्न सकिने अवस्था छ भने उहाँहरूले फिर्ता गर्नु पर्यो। त्यो होइन भने अरू साथीहरूलाई त्यहाँ जोखिम न्यूनीकरणको लागि व्यापक छलफल चाहिँ गर्नु पर्यो। यही जस्तै यो साधारण सभामा पनि म अध्यक्षज्यूलाई पनि के भनेर आयो भने यहाँ धेरै भाषण गरेर उ गरेर हुँदैन, यहाँबाट व्यापक रूपमा अर्कोचोटि म अध्यक्षज्यूलाई भन्छु हामीलाई चाहिँ नि यो के अरे उद्घाटन र भाषण गर्न होइन, अर्को बेलामा एउटा गोष्ठी गर्नुहोस्, त्यो न्यूनीकरणका कामहरूको लागि तालिम राख्नुहोस्। यी कामहरू हामी गर्न सक्छौँ। जस्तै सहकारी ब्याङ्क पनि छ, राष्ट्रिय सहकारी ब्याङ्कले डिपोजिट सहकारीको मात्रै डिपोजिट लिन्छ र सहकारीलाई मात्रै ऋण दिन सक्छ नि त। र सहकारी ब्याङ्कले फेरि अर्को काम पनि के गर्छ भने पैसाको किनबेच मात्रै होइन, र सहकारी अघि यहाँ यो तपाईँको पैसाको सुशासनमा राख्नको लागि त्यो कामहरू गर्नको लागि तालिमहरू, त्यसको लागि सुशासन गर्नको लागि ग्रेडिङ गर्ने काम गर्ने यी कामहरू पनि सहकारी ब्याङ्कले गरिरहेको छ। तालिम तपाईँलाई अध्यक्षदेखि सञ्चालक समितिको सबैलाई, सदस्य सबैलाई, त्यसपछि कर्मचारीलाई दिन सकिन्छ नि त। यी कामहरू गर्न सकियो भने तपाईँहरूसँग राष्ट्रिय सहकारी ब्याङ्क पनि छ। म पनि यही सीतापाइला बहुउद्देश्य सहकारी संस्थाको प्राविधिक संस्थाको अध्यक्ष पनि हो। म सीतापाइलामा बस्छु र यी समस्याहरू केही छन् भने मलाई पनि कुनै बेला तपाईँले बोलाउनु भयो भने म तपाईँको साथ सधैँ रहने गरेर मलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरेर जुन कार्यक्रम गर्नुभयो त्यसको लागि धन्यवाद दिँदै आजको 25औं वार्षिक साधारण सभा भव्यतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय सहकारी।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हाम्रो खुल्ला सत्र करिब करिब सकिने चरणमा छ। शुभकामना मन्तव्य दिन एकजना मात्रै अतिथि बाँकी रहनु भएको छ। शुभकामना मन्तव्य दिन राखिदिन हुनुको लागि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष श्री पदम सुन्दर लिम्बूज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस कोअपरेटिभका सचिवज्यूलाई। आज गोरखा सेभिङ्ग एण्ड क्रेडिट सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष महोदय तथा अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित श्रद्धेय तथा यस कोअपरेटिभमा सहभागी हुनुभएका मित्रहरूलाई स्वीकार्नुहोस्, म र मेरो सङ्गठन ब्रिटिस गोर्खा आर्मी एक्स सर्भिसम्यान अर्गनाइजेसनको तर्फबाट हार्दिक अभिवादन। अब मलाई लाग्छ अलिकति कुरा फरक ढङ्गले जानुपर्छ होला जस्तो। मलाई यस्तो लागेको थियो आज अलिकति प्रमुख अतिथि हुँदै गोर्खाको विशेषता, फाइनेन्स, यो कोअपरेटिभहरूको मूल्य मान्यताको विषयमा अलिकति पाठ पढाउनु पर्छ कि भन्ने, तर उहाँ गइहाल्नुभयो, ठिकै छ, उहाँले सुन्नुहोला। म विशेष त तिनवटा कुरा मात्र राख्न चाहन्छु। एउटा चुनौतीका कुरा, साथै सम्भावना र यस संस्थाले गर्नुपर्ने भूमिकाको कुरा, र अर्को चाहिँ विश्वासका साथ यसलाई कार्यान्वयन गर्ने विषय। म तिनवटा कुरा मात्रै राख्छु। त्यो तिनवटा कुरा राख्नुभन्दा अगाडि म यो जुन तपाईँहरूले एउटा यो कोअपरेटिभ सहकारीलाई चाहिँ अघि बढाउनु भएको छ, त्यो कोअपरेटिभ सहकारीको विषयमा, नामको विषयमा म अलिकति छोटो जोड्न चाहन्छु। यो गोर्खा अगाडि राखेर जोडिएको कुरा छ। गोर्खा आफैमा नाम पर्याप्त छ। म गोर्खा भएर मात्र होइन, यो विश्वमा मान्यता प्राप्त नाम हो। यो नेपाललाई चिनाउने जम्मा तिनवटा कुराहरू छन् मुख्यतः। सगरमाथाको देश नेपाल, धेरै खोला नाला भएको देश नेपाल र बहादुरी गोर्खाको देश नेपाल भनेर चिनाउने हो। यो मध्येमा तपाईँहरूले बुझेर हो या नबुझेर हो, जे होस् राम्रै तरिकाले तपाईँहरूले गोर्खालाई राखेर अघि बढ्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई यो बुझ्नुहोला, नाम आफैमा काफी छ। अब जब सहकारी भन्ने साथ धेरै मान्छेलाई डर हुन्छ के हो भन्ने कुरा। यो विश्वमा होइन, गरिब मुलुक देशहरूमा, विशेष त नेपालमा सहकारीका वैमानस्यताहरू छन्। ती वैमानस्यताहरूको लागि र त्यसको कारणले जति पनि लगानीकर्ता सेयर होल्डरहरूलाई यसको चुनौती र डर त्रास हुनु स्वाभाविकै हो। तर म तपाईँलाई छु भने यो गोर्खा यो सेभिङ एन्ड कर्पोरेसन नाम भएको संस्थामा तपाईहरू नडराउनु हुन म तपाईहरूलाई विनम्र अनुरोध पनि गर्दछु। किनभने यो अघि पूर्ववक्ता एकजना मित्रले भन्नुभयो, यो गोर्खाको विषयलाई सेन्टिमेन्ट जोडेर बोल्नु भएको थियो, त्यो यथार्थता कुरा। गोर्खाको इतिहासमा गोर्खाले गरेका भूमिकाहरू आफैमा पर्याप्त छ। यो गोर्खाले के गर्नु सक्छ र के गर्नु सक्दैन भन्ने कुराहरू छन्। गोर्खाले आज इन्डियालाई युएनको क्रम सङ्ख्यामा 9 नम्बरभित्र एउटा पावरफुल देशको रूपमा उभाउन सफल भएको छ भने बेलायतलाई एउटा भिटो पावरमा पुर्याउन पनि सफल भएको छ। त्यही कारणले पनि यो गोर्खाहरूले सञ्चालन गरेका, मेरो विचारमा मलाई यकिन त थाहा छैन, 60% लगानीकर्ता गोर्खा नै भएको हुन पर्छ। त्यो कारणले पनि तपाईँहरू नडराउनुहोस् र तपाईँहरू सबै यसमा संलग्न रहनुहोस्। यसको सम्भावनाहरू धेरै छ। ती सम्भावनाका कुराहरू म अहिले राख्छु। मुख्यतः म चुनौतीकै कुराहरू म गर्न चाहन्छु। चुनौती नेपालमा विकराल अवस्था, राजनीतिक परिवेश, समाज र फाइनेन्सियल फटाई बदमासीका कारणले यो चुनौती नै हो। तर जहाँ चुनौती त्यहाँ सम्भावना हुन्छ, यो पनि नबिर्सिनु होला। सम्भावनाको विषयलाई लिएर एउटा तपाईहरूलाई म के भन्न चाहन्छु भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क, जुन तपाईँले नसुनेको कोही पनि हुनुहुन्न होला, स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई विश्वमा राम्रो गतिशील बनाउन सफल भएको मुख्य कारण गोर्खाई हो। गोर्खाको त्यहाँ पैसा नरहने भयो भने आज स्ट्यान्डर्ड चार्टर ब्याङ्क जतिको कल्याप्स कुनै ब्याङ्क पनि हुँदैन। तर स्ट्यान्डर्ड चार्टर ब्याङ्क अन्तर्राष्ट्रिय हिसाबले अग्रणी भूमिकामा रहनुको मुख्य सफलता गोर्खाई हुन्। ती गोर्खाका लगानी, ती गोर्खाका विश्वास, ती गोर्खाका इमान्दारितालाई यो संस्थाले पनि बेजोडका साथ युद्ध गतिले यसमा संलग्न गराउन सक्नुपर्दछ। त्यसको लागि म सम्पूर्ण यस सङ्गठनका कार्यरत मित्रहरूलाई म अनुरोध पनि गर्दछु र हाम्रो सङ्गठनबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको लागि म तत्पर छु, त्यसको लागि म प्रतिबद्धता पनि गर्दछु। अब फाइनेन्स भनेको वास्तवमा के हो र यो सहकारी, यो एउटा आत्मनिर्भर हुने एउटा सूत्र हो। यो सूत्रलाई हामीले मध्यनजर गर्न सक्नुपर्दछ। प्रत्येक लगानी गर्दै गर्दाखेरि पनि यो आत्मनिर्भर हुने एउटा सूत्र हो र जुन सूत्र विश्वमा यो प्रतिष्ठित भएको सूत्र हो र यसलाई विश्वले चलायमान बनाएको कुरा हो। जसले सही ढङ्गले चलायमान बनाउन सकेका छ यो आज अग्रणीमा परेको छ, देशै यसले अग्रणी रूपमा लान्छ। यहाँ नेताहरूको भाषण सुनिन्छ, नेताहरूको भाषणमा चाहिँ यहाँ समृद्धि बनाउने कुराहरू छन्। ती समृद्धि बनाउने एउटा यो फाइनेन्स अथवा चाहिँ कोअपरेटिभ अथवा यसलाई सहकारी, यी सहकारी सूत्रलाई सही ढङ्गले अघि जान सक्यो भने समृद्ध स्वत हुन्छ। त्यसैले पनि आत्मनिर्भर हुनको लागि यो सहकारीको आवश्यक पर्दछ। गर्दाखेरि तपाईँहरू यसमा साह्रै डर त्रास भएर आफै पनि नरहन म अनुरोध गर्दछु। अब यो एउटा यस्तो माध्यमको रूपले तपाईँहरूले निर्माण गर्नुभएको छ जुन गोर्खाहरू, आम गोर्खाहरू र गैर गोर्खाहरूलाई एउटा जोड्ने र यसलाई समृद्धिको बाटोमा लाने, यसलाई आत्मनिर्भरताको बाटोमा लाने एउटा यो माध्यम अपनाएर यो कोअपरेटिभबाट चाहिँ चालु गर्नुभएको छ। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र यो अन्तर्गत नै जानुपर्छ भन्ने कुरामा म विश्वस्त छु। अब यो जति पनि यो फाइनेन्समा समस्याहरू आएका छन्, ती फाइनेन्सका समस्याहरू भनेका अघि हाम्रा प्रमुख अतिथिजीले भन्नुभयो, राष्ट्रको पुँजीबाट पनि त्यो रहन्छ होला, त्यो पुँजीबाट हुन सक्छ, नहुने कुरा होइन, तर विश्वासताको साथ लगानीले पनि यो अघि बढ्न सक्छ। अहिले म तपाईँहरूलाई एउटा गोर्खाको मात्रै तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। लगभग इन्डियाको 60,000 गोर्खाहरू छन्, नेपाली सेनाका गोर्खाहरू लगभग 1 लाखको सङ्ख्यामा होलान् र बेलायत र सिङ्गापुरका गोर्खाहरूलाई जोड्ने हो भने लगभग 30-40 हजारका कुराहरू छन्। तपाईँहरूले यसको एटलिस्ट 40%लाई मात्रै यसलाई साँच्चै यथार्थतामा बदलेर चाहिँ अघि बढ्नुपर्छ भन्ने खालको चाहिँ चुनौती र जोखिमतालाई तपाईँहरूले मोल्न सक्नुभयो भने यसले विश्वमा एउटा कीर्तिमान यसले स्थापित गर्न सक्दछ। त्यसमा म विश्वस्त छु र तपाईँहरू पनि विश्वस्त हुनुपर्दछ भन्ने म अनुरोध गर्दछु। अब कतिपयलाई छिमेकीहरूले चलाएका सहकारीको कारण डर होला, चिन्ता होला, तर यसको 25औं भनेर लेखिएकोले 25 वर्षसम्मको कुरा जनाउँछ। त्यहाँसम्म ल्याएको नै मुख्य हो। 25 वर्ष, प्रत्येक 25को वर्षलाई एउटा विदेशतिर भनौँ अथवा चाहिँ विकसित राष्ट्रमा चाहिँ यसलाई ठुलो सेलिब्रेसन गर्ने चलन छ। त्यो भनेको नै यो उपलब्धिमूलक हो। त्यही कारणले पनि म तपाईँहरूलाई यसमा नडराउनु होला र यो कुनै त्यस्तो जोखिम छैन भन्ने कुरा म तपाईँहरूलाई एउटा सङ्गठनको नेतृत्वको हिसाबले म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यो जति पनि फाइनेन्सहरू समस्या भनेको इमान्दारिताको कुरा हो। इमान्दारितालाई हामीले मध्यनजर गर्नु जरुरी छ। इमान्दारिता लगानीकर्तामा पनि हुनुपर्छ, इमान्दारिता सञ्चालकमा पनि रहनुपर्छ र यसलाई साँगुरोपनले होइन, यसलाई फराकिलोपनले चाहिँ अघि बढाउने चेष्टा गर्नुपर्दछ। यदि त्यसो गरिएमा यो नेपालको छिट्टै नै एक नम्बरको यो सहकारीमा परिणत हुन्छ र हुने बनाउनुपर्छ भन्ने म सङ्गठनको नेतृत्वको हिसाबले प्रतिबद्ध रहँदै तपाईँहरूलाई पनि त्यसमा अडिग रहन म अनुरोध गर्दछु। अब अहिले धेरै गोर्खाहरू, ब्रिटिस गोर्खाहरू बेलायतमा बसोबास गर्न पुगेका छन् र अन्य गोर्खाहरू पनि विदेशतिर नै लाग्ने चलन चलेको छ। तर त्यसले यो फाइनेन्सलाई थप यसलाई चाहिँ सुदृढ गर्ने अवसर पनि मिलेको म बुझ्दछु। किनभने जति त्यसको इन्कम स्रोत आउँछ त्यो इन्कम स्रोतले पुँजीमा यसले चाहिँ धाराशायी हुन दिँदैन। त्यही कारणले पनि यो सही छ, यो कोअपरेटिभ सही ढङ्गले सञ्चालन भइरहेको छ र यसले एउटा रूप सही ढङ्गमा पुर्याउँछ, यसले रूपान्तरण गर्छ, यसले एक नम्बरको कोअपरेटिभमा परिणत गर्छ भन्नेमा म विश्वस्त छु र हाम्रो सङ्गठन पनि आजकै दिनदेखि यसमा प्रतिबद्धताका साथ अघि बढ्दछ र सम्पूर्ण हाम्रो सदस्यहरूलाई पनि यसमा चाहिँ सहभागी हुन म आग्रह गराउँछु र त्यसलाई हामी कार्यान्वयन तत्कालै गरेर अघि जाने तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। अब यो मुख्यतः अघि सुरुमा एकजना मित्रले भन्नुभएको थियो यो केही गोर्खाहरूबाट सञ्चालन भएको, त्यो सँगसँगै यसले एउटा रूप धारण गरिसकेको अवस्था छ। जुन रूप धारण सोचेको जस्तो ठाउँमा पुर्याउनु पर्ने थियो त्यो ठाउँमा नपुगेका कुराहरू चाहिँ केही झल्को देखिन्छ, तर त्यसलाई गतिशीलताका साथ अघि बढाउने क्रम निरन्तर जारी राखेको पनि यहाँ देखिएको छ। जस कारणले कुनै पनि चिजलाई एदेखि बीसम्म लानु पर्दाखेरि त्यो बिचमा केही समस्याहरू हुन्छ, केही कठिनाइहरू हुन्छ, तर एदेखि बीसम्म जाँदैछ या सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा रहेको छ। अब यो आजको जति पनि यो वार्षिक सभामा तपाईहरूलाई भरे यसको लिखित कुराहरू आउँछ नै, ती लिखित कुराहरूमा तपाईहरूलाई खड्केका कुराहरू राख्ने र लिखित कुरामा स्पष्टता रहने भन्ने कुरा त आउँछ नै। ती कुराहरूमा पनि तपाईहरूलाई म के भन्न अनुरोध गर्दछु भने जति ती कुरा तपाईहरूमा खट्किएका कुराहरू छन् र अलिकति अस्पष्टता भएका कुराहरू छ भने त्यसमा तपाईहरूले निर्धक्कका साथ राख्नुहोला र त्यसलाई यो समितिका मित्रहरूले सही ढङ्गले अघि बढाउनुहुन्छ र यो सही ढङ्गले चाहिँ जान्छ भन्नेमा म आफै विश्वस्त छु र त्यो ढङ्गले अघि बढियो भने यो कोअपरेटिभले नेपालको एक नम्बर कोअपरेटिभको रूपमा पुर्याउन सक्दछ र पुर्याउनु पर्दछ भन्ने म विश्वस्तताका साथ तपाईँहरूलाई प्रतिबद्धता फेरि पनि म जनाउँदछु। अब यी त भयो यसका चुनौती, समाधान, सम्भावना र भूमिकाका विषय। अब विश्वासका साथ क्रियाशीलता रहने विषयमा म कुरा गर्दछु। एक दिन एकजना महिला आफ्नो गन्तव्यमा जानको लागि आफ्नो बाटो हिँड्ने क्रम गरेका थिए, तर अभाग्यवश दिनले रात निम्त्याइसक्यो। त्यो रात उहाँले छेड्नै पर्ने भयो। त्यो छेड्ने क्रममा उहाँलाई डर भयो, अब मलाई बाघले खाने हो कि भालुले खाने हो कि भन्ने कुरा। त्यस्तैमा दुईजना पुरुष त्यहाँनिर बाटोमै चाहिँ आइपुगे। उहाँलाई त्यो दुईजना पुरुष देखेपछि कस्तो लागेछ भने बाघ र भालुको त्रास हराएछ, अब त्यो पुरुषहरूले मलाई नकारात्मक क्रियाकलाप गर्ने हो कि भन्ने चिन्ता जागेछ। त्यो चिन्ताको साथसाथै उहाँ द्रुत गतिमा आफ्नो गन्तव्यलाई अघि बढाउन चाहिँ छोड्नु भएनछ। तर त्यो भाग्य भनौँ या अभाग्य भनौँ, दोबाटोमा आइपुगिन्। आउँदाखेरि त्यो दोबाटोबाट दुईजना पुरुष अर्को गन्तव्यतिर लागेछ। त्यसपछि उहाँलाई थाहा भयो कि ओहो, मैले त गलत सोचेछु, मैले जाने ठाउँसम्म यी पुरुषहरूले यसरी नै साथ दिएको भए म बिना त्रास मेरो जीवनलाई सुरक्षित पुर्याउन सक्थेँ होला भन्ने। त्यो जस्तै तपाईहरूलाई पनि लाग्दो हो, ती महिलाले आफ्नो गन्तव्यको बाटो रोजेको जस्तै तपाईहरूलाई पनि लाग्दो होला ती पुरुषहरू आए जस्तै त्रास, तर त्यो होइन। जति त्रास मनमा हुन्छ त्यो वास्तविकतामा हुँदैन। त्यसैले आफ्नो गन्तव्यको लागि शङ्का उपशङ्कालाई चिर्दै आफ्नो बहादुरिता, आफ्नो यो आत्मनिर्भरताको यो सूत्रलाई अघि बढाउनुको लागि तपाईहरूको ठुलो योगदान हुन्छ। तपाईहरू आफै यसमा रहनुपर्छ। यो कुनै कसै व्यक्तिगत निजी होइन, तपाईहरूले लगानी गर्नुभयो भने यो तपाईँहरूको पनि निजी हुन्छ। त्यसैले त्यो हिसाबमा, त्यो विचारमा तपाईहरू संलग्न रहेर तपाईहरूको एउटा बहादुरिता, तपाईहरूको इमान्दारिता, तपाईहरूको कष्टकर्तालाई यहाँ प्रयोग गर्दै यो कोअपरेटिभलाई सफल बनाउन म अनुरोध गर्दछु र यो सफल हुन्छ र यसलाई बनाउनु पर्छ भन्ने म सङ्गठनको तर्फबाट नेतृत्वको हिसाबले प्रतिबद्धता जनाउँदै तपाईहरूको आजको यस वार्षिक सभा सफल रहोस् र छिट्टै नेपालको एक नम्बर कोअपरेटिभमा रूपान्तरण होस् भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विगत लामो समयदेखि नेपालमा कहिले विश्वव्यापी महामारी कोभिड-19 र कहिले विश्व आर्थिक मन्दीले प्रभाव पार्दै आइरहेको छ। त्यस प्रतिकूल परिस्थितिमा देशका विभिन्न क्षेत्र वर्गलाई प्रभाव पारेको अवस्थामा सहकारी क्षेत्र पनि प्रभावित हुने नै भयो। ती तमाम विषय परिस्थितिमा पनि सदस्य मानवहरूले संस्थालाई माया गरेर, हौसला प्रदान गरेर, बचत तथा ऋणको माध्यमबाट निरन्तर सहकार्य गरिदिनु भएकोमा संस्था आभारी छौँ। यस कार्यले जस्तोसुकै परिस्थितिमा पनि संस्था र संस्थाका सदस्यहरू एक सिक्काका दुई पाटा हुन्। त्यसैले जहिले एकाकार भएर अगाडि बढ्नु आवश्यक छ भन्ने कुरा प्रमाणित भएको छ। यस संस्थाले 25औं वर्ष प्रवेश गर्दै गर्दा यहाँसम्मको लामो यात्रा र विविध चुनौतीहरू नआएका होइनन्, तर यी तमाम चुनौतीहरूका बावजुद पनि सदस्यहरूको अटल विश्वास र अटुट सहकार्यको कारण आज संस्थाको 25औं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गर्न भेला भएका छौँ। यो सम्मको गौरवपूर्ण र सफलतापूर्वक यात्रामा वर्तमान सञ्चालक समितिले आफ्नो बुद्धि विवेक, क्षमता र अनुभवले भ्याएसम्म संस्था र सदस्यहरूको हित र उन्नतिका लागि मन, वचन र कर्मले कार्य गर्दै आएको जानकारी गराउन चाहन्छु। साथै संस्थालाई वर्तमान अवस्थासम्म ल्याइपुर्याउनको लागि अहोरत साथ दिनुहुने सम्पूर्ण सदस्य महानुभावहरू, कर्मचारी वर्गहरू लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ, सहयोग र सुझाव दिनुहुने अन्य सम्पूर्ण शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा गर्दछु। यस संस्थाको गरिमामय 25औं वार्षिक साधारण सभामा माफ गर्नुहोला। यस संस्थाको गरिमामय 25औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2078-79 को संस्थाको वासलत, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण एवं तत्सम्बन्धी अनुसूचीहरू, संस्थाको आर्थिक विवरण तथा लेखा परीक्षकले पेश गरेका प्रतिवेदन आदि समेत यसै वार्षिक प्रतिवेदन पुस्तिका सँगै संलग्न गरी यहाँहरूको अध्ययनका लागि प्रस्तुत गरिएको छ। आदरणीय सदस्य महानुभावहरू, यस संस्थाको 25औं वार्षिक साधारण सभामा संस्थाका सञ्चालक तथा व्यवस्थापनले सदस्यहरूको श्रम, पुँजी, सिप साथै प्रविधिलाई अधिक उत्तम परिचालन गरी आफ्ना शेयर सदस्यहरूको आवश्यकतालाई परिपूर्ति गर्न सदस्यहरूकै आकाङ्क्षा र अभिलाषा अनुरूप काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संस्थाको मार्गदर्शकको रूपमा रहेको आदरणीय सदस्य महानुभावहरू, नेपाल सरकार, सहकारी विभाग, यस संस्थाका निक्षेपकर्ताहरू, सञ्चालक समिति, लेखा समिति र अन्य विभिन्न उपसमितिमा का पदाधिकारी तथा सदस्यहरू र अन्य सम्बन्धित निकायहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै संस्थाको हिसाब किताब चुस्त दुरुस्त राखी लेखा नीति तथा नियमबारे सुझावहरू दिनुभएकोमा लेखा परीक्षक सिए Sheetal Kumar Chand, S Chand and associate chartered एकाउन्टेन्ट्सलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। यस संस्थाको 25औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गराउन योगदान गर्नुहुने प्रमुख अतिथि, अतिथिगण, सम्पूर्ण शेयर सदस्यहरू, शेयर सदस्य महानुभावहरू, सञ्चालक समिति, लेखा समिति लगायत अन्य उपसमितिका पदाधिकारी तथा सदस्यहरू, कर्मचारी वर्ग लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै
लेखा समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिदिन हुन लेखा समिति सदस्य श्री टेककुमार राईज्यूलाई म अनुरोध गर्दछु।
आजका यस कार्यक्रम 25औं साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, सञ्चालक समिति पदाधिकारीहरू, सेयर सदस्यहरू, पत्रकार मित्रहरू र कर्मचारी साथै भाइ बहिनीहरू, आज म यस गोरखा सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको लेखा समितिको तर्फबाट म तपाईहरूलाई नमस्कार र सेवा गर्न चाहन्छु। आदरणीय सदस्यज्यूहरू, कोभिड-19 को संसारको रोग, थलो समुद्रमा हुन लागेको अर्थतन्त्र, फेरि आर्थिक मन्दीको चपेटामा परेको अवस्थामा सहकारी क्षेत्र पनि पछुतो रहन सकिने वित्तीय क्षेत्र यस संवेदनशील क्षेत्रको जहाँ विश्वासको आधारमा कारोबार गरिरहेको हुन्छ। हाल देखिएको तरलताको अभावको परिस्थितिमा अधिकांश सहकारीहरू सदस्यबाट गुज्रिरहेका छन्। संस्थाले लगानी गरेको कर्जा आर्थिक मन्दीको कारणले सदस्यबाट ब्याज समेत असुल गर्न कठिनाई भइरहेको छ। तथापि संस्थाले सक्रिय रूपमा असुल उपर गरी बचत रकम सुरक्षित गर्दै आएको छ। आदरणीय सदस्यज्यूहरू, यस्तो असहज परिस्थितिमा सदस्यहरू जीवन्त राख्न सदस्यज्यूहरूको पनि उत्तिकै भूमिका रहन्छ। आजसम्म निक्षेपकर्ता सदस्यहरूले सहयोग गरिरहनु भएकै छ। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र सुझावको अपेक्षा लेखा समितिले राखेको छ। आदरणीय सदस्यज्यूहरू, सम्मान गर्दै संस्थाको आर्थिक साधारण सभाबाट पारित निर्णयहरू संस्थाको सञ्चालक समिति तथा व्यवस्थापनले पालना गरेको व्यवस्था रहेको छ। आर्थिक वर्ष 2078-79मा सञ्चालक समितिले बस्नुभएको बैठक नियमित रूपमा गरी निर्णय गरेको छ। सहकारी विभागबाट अनुगमन गरी संस्थालाई दिएको निर्देशन र सुझावहरू कार्यान्वयन भएको छ। आदरणीय सदस्यज्यूहरू, संस्थाले कर्जा लगानी तथा कर्जा असुली सम्बन्धी नीतिभित्र रहेर मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराई धितो सुरक्षित राखी लगानी गर्ने गरेको छ। कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी साधारण सभाबाट पारित भएको नियमावलीभित्र रही प्रयोगमा ल्याएर सञ्चालक समितिलाई सुझाव दिएको छ। आदरणीय सदस्य, स्याहार सदस्यज्यूहरू, अन्तमा यस संस्था सदस्य रही निरन्तर बचत गरी यस्तो विषयमा परिस्थितिमा संस्थालाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू आभार प्रकट गर्दछ। यति भन्दै धन्यवाद। जय सहकारी।
श्री पुरञ्जन राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यससँगै भर्खरै आसन ग्रहण गर्नुभएका गोर्खाज ग्रुपका संयोजक तथा गोर्खा मिलेनियम बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष श्री पुरञ्जन राईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोरखा सेभिङ्ग एन्ड क्रेडिटको 25औं साधारण सभाका अध्यक्षज्यू, डेस्कमा आसीन सञ्चालक समितिका मित्रहरू र उपस्थित शेरधनी महानुभावहरू, म गोर्खा मिलेनियम बहुद्देशीय सहकारी संस्था लिमिटेडको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज म अलिक ढिलो आइपुगेँ। हाम्रो स्कुल कलेजको पनि कार्यक्रम प्रज्ञा भवनमा अहिले चलिरहेको छ। म त्यहाँबाट त्यो कार्यक्रमबाट अलिक एकछिनको लागि यहाँ साथीहरूले निमन्त्रणा गर्नुभएको थियो, त्यसको लागि केही छिनको लागि म त्यहाँ जान्छु भनेर यहाँ म अहिले एकछिन आइपुगेको छु। म ढिलो भएकोमा यहाँहरूप्रति म क्षमा चाहन्छु। म धेरै कुरो गर्दिनँ, एक दुईवटा कुराहरू। अहिले सहकारीहरूको अवस्था, बजारमा सहकारीहरूको चिन्ताजनक अवस्थाको विषयमा शेयर धनीहरूले संस्थालाई कसरी सहयोग गर्दाखेरि संस्था रहन्छ भन्ने कुरोमा अलिकति म केन्द्रित भएर कुरा गर्न चाहन्छु। यहाँहरू पक्कै पनि आफ्नो संस्था कमजोर भएर जाओस् भन्ने कोही पनि मान्छेहरू पक्कै पनि हुनुहुन्न र त्यस्तो अवस्थामा त्यस्तो विचारले कसैले पनि वास्तवमा संस्थामा लगानी गरेको पनि हुँदैन। तर अहिले बजारको स्थिति यति नाजुक छ, त्यो वास्तवमा मैले यहाँनिर यहाँहरूलाई यसको विषयमा विश्लेषण अथवा व्याख्या गरिरहनु जरुरी छैन। सहकारीहरू मात्रै होइन, वित्तीय संस्था नै जोखिममा पर्ने अवस्थामा आइरहेको अवस्थामा विशेष गरेर अहिले सहकारीहरूलाई धेरै समस्या परेको छ र यस्तो अवस्थामा सहकारीका शेयर सदस्यहरूले सहकारीमा जसले हामीले डिपोजिट गरेका छौँ ती व्यक्तिहरूले सहकारी संस्थालाई सपोर्ट गरेन भने सहकारी संस्थाहरू तपाईँहरूको मात्रै होइन, हाम्रो मात्रै होइन, कुनै पनि सहकारीहरू अब रहनेवाला छैन। त्यस कारणले सहकारी संस्थाका सदस्यहरूको भूमिका सबैले नजिकबाट सहकारी सञ्चालकहरूलाई हेर्नु पर्दछ। त्यसको बावजुद पनि सहकारीका सदस्यहरूको अहिलेको विषम परिस्थितिमा यहाँहरूले सहकारीलाई कसरी बचाउने भन्ने पक्षमा यहाँहरूले एकदमै सहकारीभित्र यसको विषयमा डिस्कसन गर्नु जरुरी छ र यस्तो अवस्थामा हामीले सहकारीहरूलाई, सञ्चालक समितिहरूलाई, कर्मचारीहरूलाई सहयोग गरेनौँ भनेदेखि निश्चय पनि सहकारीहरूको समस्या, सहकारीहरूप्रतिको दिन प्रतिदिनको व्यक्तिहरूको जुन किसिमको एउटा हेर्ने दृष्टिकोण त्यो समस्याको रूपमा आइरहेको छ। र यसको लागि चाहिँ म यहाँहरूलाई फेरि पनि के भन्छु भनेदेखि सहकारी हामीले यति बेला बचाउनु पर्दछ। हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा सहकारीले देशमा मान्छेलाई रोजगारी सिर्जना गरेको छ। त्यति मात्रै होइन, सहकारीको माध्यमबाट हामीले धेरै कुराहरू सिकेका छौँ, लगानी गरेका छौँ, ठुल्ठुलो इन्डस्ट्रिजहरू सञ्चालनमा ल्याएका छौँ। त्यस कारणले यहाँहरूलाई म के आग्रह गर्छु भनेदेखि हामी सबै सहकारी समस्यामा छ भनेर अथवा सुनिएको बाहिर बजारको हल्लामा हामी सबै सहकारीमा धार लाग्यौँ भनेदेखि सहकारी होइन, नेपाल राष्ट्र ब्याङ्कले पनि नेपाली 3 करोड जनता धार लाग्यो भने पैसा दिन सक्दैन, यथार्थ कुरो। त्यस कारणले म यहाँहरूलाई के आग्रह गर्छु भने म पनि एउटा सहकारी कर्मी भएको नाताले हामीले त्यसरी होइन, सबैले यस्तो विषम परिस्थितिमा सबैको आफ्नो आफ्नो ठाउँबाट सहकारीका चाहिँ सञ्चालकहरूलाई, कर्मचारी साथीहरूलाई सहयोग गर्नु भनेदेखि भोलि 6 महिना 1 वर्ष पछाडि त फेरि हामी लाइनमा आइहाल्छौँ नि, कोही के समस्या छ र? अहिले गोरखा सेभिङ होइन, थुप्रै चाहिँ तपाईँको चाहिँ सहकारीको समस्या भनेकै सबै मान्छे शेयर सदस्यहरू पैसा मलाई आजै चाहियो भनेर धार लाग्नु केही पछाडि हामी सबै समस्यामा पर्दैछौँ। र यो समस्याबाट हामी मुक्त हुनुको लागि सबैले नजिकबाट हेरौँ, सञ्चालकहरूले गर्ने क्रियाकलापहरू हामी नजिकबाट हेरौँ, तर त्यसको अहिलेको अवस्थामा चाहिँ गएर धार लागेर हामी सबैले पैसा माग्यौँ भनेदेखि मलाई लाग्छ इमान सिंहजी लगायतका कसैले पनि पैसा दिन सक्दैन। 100% हो यो कुरो चाहिँ तपाईँहरू सबैलाई थाहा भएकै कुरा, ब्याङ्कले सक्दैन। अब यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ र यो कुरो यहाँहरू सबैले बुझ्नु भएको छ। अहिलेको जमानामा कसैले नबुझ्ने भन्ने कुरै छैन, तर सहकारीलाई नजिकबाट हेरौँ र यस्तो अवस्थामा विषम परिस्थितिमा चाहिँ यहाँहरूले सहकारीलाई सहयोग गर्नुपर्छ, बचाउनको लागि सहयोग, तपाईँको पैसा रिटर्न हुनुको लागि पनि सहयोग गर्नुपर्छ। अब सबैजना मेरै पहिले दिनु पर्यो भनेर लाग्यो भनेदेखि सहकारी मलाई लाग्छ बस्न सक्दैन, नबचेपछि तपाईँको पैसा पनि गुम्छ, सबैको पैसा गुम्छ। र मैले यहाँहरूलाई यो एकदम किनभनेदेखि यो जुन समूहले चलाइरहेको छ, यहाँ त्यहाँ जानुहुन्छ, मेरो पनि त्यहाँ केही त्योसँग नाता गाँसिएको छ, मेरो पनि त्यहाँ खुन पसिनासँग सम्बन्ध छ, त्यस कारणले पनि यहाँहरूलाई मैले यसरी आग्रह गरेँ। अब सबैले हामीले एकजुट भएर सहकारी अभियानलाई सहकारी बचाउनका लागि सबै लागिएन भनेदेखि आउने दिनहरूमा सहकारी धेरैवटा सहकारीहरू हामीले यो दुनियाँबाट बिदा गर्नुपर्ने दिन आइसकेको छ। त्यस्तो अवस्थाबाट मुक्त गर्नुको लागि सञ्चालक समिति त छँदैछ, शेयर सदस्यहरूको सबैभन्दा ठुलो भूमिका रहन्छ। म अहिले केही दिन अगाडि इमान सिंहजीसँग पनि भनेको थिएँ, शेयर सदस्यहरूसँग बसेर चाहिँ तपाईँको चाहिँ ठुलो डिस्कसन गरौँ, छलफल गरौँ। सबै शेयर सदस्यहरू सबै चाहिँ त्यस्तो बुझ्दै नबुझ्ने कोही पनि अहिलेको जमानामा छैनन् होला पनि भनेको थिएँ मैले, होइन। अब त्यति बेला पनि आउनु आवश्यक पऱ्यो भनेदेखि म यहाँहरूसँग पनि आएर म आग्रह गर्छु, मैले बुझेको कुरो, मैले अहिलेसम्म अनुभव गरेका कुराहरू यहाँहरू समक्ष म राख्दछु र आजको दिनमा सहकारीलाई जीवित राख्नको लागि सबै सहकारीका सदस्यहरू, लगानीकर्ताहरू सक्षम र सकारात्मक हुनुपर्छ। यो सबैले गर्यौँ भनेदेखि हामीले सहकारीहरू सबै बचाउन सक्छौँ र यही काममा आजैबाट हामी लागौँ भन्दै मेरो सानो भनाइ म यहाँहरूसँग आग्रह गर्दै मैले बिदा मागेँ। जय सहकारी, धन्यवाद।
धन्यवाद। अहिलेको यथार्थ यहाँ।
हामी बन्द सत्रकै क्रममा छौँ र भर्खरै लेखा समितिका सदस्यज्यूले प्रस्तुत गर्नुभएको लेखा समितिको प्रतिवेदन पारित गरिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी 2079-80 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदनका लागि पनि अनुरोध गर्दछु। कृपया ताली बजाएर अनुमोदन गरिदिनु होला। त्यसै गरी आर्थिक वर्ष 78-79 को सञ्चालक समितिले गरेका निर्णयहरू अनुमोदनको लागि म अनुरोध गर्दछु। त्यसै गरी थप नयाँ सेवा केन्द्र सञ्चालन गर्ने, प्राप्ति गर्ने तथा मर्जर गर्नको लागि सञ्चालक समितिलाई अधिकार प्रत्यायोजन गरिदिन हुन अनुरोध गर्दछु। र 25औं वार्षिक साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्नको लागि केही सदस्यज्यूहरूले यहाँ नाम पठाउनु भएको छ, म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। सदस्यज्यूहरू हुनुहुन्छ सुरज लामा, ताराकान्त जोशी, बल्लभ धन राई, गणेश प्रसाद दाहाल, अम्बिका कुमार राई, अभि कुमार राई, सुमन महर्जन। अब यस 25औं वार्षिक साधारण सभालाई आफ्नो मन्तव्यसहित।
आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिरिक्त गणज्यूहरू, मेरा सञ्चालक विकास समितिका सदस्यज्यूहरू लगायत हाम्रा सम्पूर्ण आदरणीय गोर्खा सेभिङका शेरधनी महानुभावहरू, आजको कार्यक्रमलाई लगभग लगभग अन्ततिर आएको कार्यक्रम सबै भनिसक्नु भएकै छ। विशेष गरी म धेरै समय नलिकन आजका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूले दिनुभएका सल्लाह सुझावहरू यहाँहरूलाई पर्याप्त नै भए नै होला भन्ने म ठान्दछु। र यसमा मैले थोरै थप गर्न चाहेको चाहिँ अलिक थोरै समय यसमा टाइम दिन चाहन्छु। विशेष गरी लगभग लगभग पुस 11 गते हामीले निर्णय गरेका छौँ एउटा, जुन आज अलिकति हामीले बढी फोकस गर्नुपर्ने चाहिँ यो अहिलेको अवस्थालाई थप टेवा पुर्याउनलाई विभिन्न कार्यक्रम व्यवस्थापनबाट संस्थागत हुँदैछ र थप एउटा कार्यक्रम चाहिँ नै लगिहाल्ने भन्ने हाम्रो सबैको हाम्रो समुदायबाट सुझावहरू आएको हुनाले र भर्खर पनि हाम्रो अन्तमा आफ्नो कार्य व्यवस्था भए तापनि एकैछिन आइदिनु भयो हाम्रो गोर्खा अभियन्ताको संयोजक आदरणीय हाम्रो भजन दाई, उहाँले पनि भनिसक्नुभयो। उहाँहरूसँग विशेष गरी हाम्रो गोर्खा समुदायमा पहिला हामीले धेरै ठाउँमा चाहिँ अभियान गरेको अनुभवको आधारमा उहाँसँग सल्लाह लिएका थियौँ र सुरुमै हाम्रो यस अभियानको सल्लाहकार राखेका छौँ। सुरुमा हाम्रो वक्ता हुनुहुन्थ्यो जङ्गबहादुर हाम्रो आदरणीय गुरुजी, सिनियर दाई, हाम्रोभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ। उहाँको पनि धेरै यस्ता खालके अनुभवहरू, उहाँसँग भएका सुझावहरू र उहाँले पनि पाउनुभएका सुझावहरू नै उहाँले सुरुमा वक्ता उहाँले भन्नुभयो। यसैलाई बढी फोकस गर्ने हाम्रो अगाडि बढिसकेका छौँ। उहाँले पनि भनिसक्नु भएको छ। यसमा थप यति मात्रै भन्न चाहन्छु म, कम्तीमा एटलिस्ट कम्तीमा ब्रिटिस गोर्खासबाट, सिङ्गापुर गोर्खासबाट, नेपाल आर्मी होला, इन्डियन आर्मी होला, विभिन्न पुलिस, विभिन्न विशेष गरी गोर्खा समुदाय, भूपू समुदाय भनौँ न, अलिकति हाम्रो गोर्खासँग गाँसिएका, वरसँग गाँसिएका अथवा बुझ्ने भाषामा हामी पहिलो त्यहाँनिर जाँदैछौँ। त भन्दै गर्दा सेकेन्डमा त तपाईँहरू हामी सबै घरमै छौँ, हजुरहरूसँग पनि हामीले नआउने भन्ने होइन। त यसै क्रममा हामी जाँदैछौँ। यसमा तपाईँहरूले पनि मात्र हामीले के गर्नु खोजेको छौँ भन्दाखेरि हाम्रो गोर्खा सेभिङको एकाउन्ट गोर्खा फाइनेन्समै छ, दुईवटा खाता छ, खाता थुप्रै छन्। त्यसमा चाहिँ हाम्रो एउटा पेन्सन बचत मात्रै आउने एउटा खाता छ गोर्खा फाइनेन्समा। यसमा चाहिँ धेरै चेक काटिँदैन, ओन्ली हाम्रो गोर्खासको पेन्सन आउने एउटा चाहिँ हाम्रो खाता छ। त्यसमा धेरै हिसाब हेर्नु पनि परेन। अन्य खाता हामी चेक कारोबार गर्छौँ भने त्यो खातालाई प्रयोग गरेर त्यो हाम्रो सदस्यले त्यो हाम्रो समितिले पाउनुहुन्छ, खातै छ, खोल्नु आवश्यक परे खोल्ला पनि, होइन भने एउटा चाहिँ नि सहजता हुने एउटा खाता छ। गोर्खास फाइनेन्स त हाम्रै हो, तपाईँ हाम्रै हो। अब यहीँ नै हाम्रो अतिथि पोलिस हुनुभयो, गोर्खा फाइनेन्सको अध्यक्ष यहीँ हुनुहुन्छ। र चाहिँ त्यो खातामा हामीले चाहिँ के गर्ने खोजेछौँ भन्दा चाहिँ नि केही समयको अभियान गर्दै गर्दा मिनिमम 1 लाख, जस्तै सपोज मबाटै सुरु गर्छु भने एउटा चाहिँ लिस्टिङ गरेर जाने, जम्मा गर्न जाने, फन्डमा, त्यो फन्डमा जम्मा गर्न जाने, त्यो एक तिरले होइन कि त्यो फन्डमा जम्मा गर्दै जाने एटलिस्ट 5 to 7 crore अथवा 10सम्मको चाहिँ त्यहाँ फन्ड रेज गर्ने पहिला चाहिँ। त्यति भएपछि त्यो गर्दै गर्दा हाम्रो असुलियत भइरहेको हुन्छ, हाम्रो गर्ने कारोबार पनि पैसा आइरहेको हुन्छ र त्यसमा चाहिँ त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्छ नि, अब विशेष त्यसमा चाहिँ सिरियस समस्या भएकालाई प्राथमिकता दिने। अहिले पनि हाम्रो सिरियस भएकोलाई समय गरिरहेकै छौँ होइन, बिरामीले प्राथमिकता दिएकै छौँ। घर चुल्हा बन्द, चुल्हाहरू बन्द गर्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ, त्यो गरिरहेकै छौँ। हुँदा अहिले पर्याप्त गर्न नसकेको कुरा यथार्थ हो, सत्य हो। हामी यो ढाँटेर गफ गर्नु हुँदैन। हजुर यहीँ हुनुहुन्छ, कति त्यहाँ पुग्नु भएको छ। हिजो जस्तो कार्यक्रम प्रोग्रामहरू हाम्रो चाहिँ संस्था पानी बगे जस्तो सट्ट बगेको होइन, तर यो संस्था कसै हामी साथीहरूले कसैबाट निकायबाट कारवाही गरेर हामी कोही संस्था भागेका, सञ्चालन समिति भागेका, कर्मचारी भागेका वा सञ्चालन समिति कुनै संस्थाको आदिले सुन्दै गर्दाखेरि चाहिँ चेयरम्यानले अरबौँ लिएर चाहिँ कतै लगानी गरेका भागेका यी कतै कतै हल्ला सुन्नु भएको छ सुन्नुहुन्छ भनेदेखि यो तपाईँहरू आफै आएर देख्ने कुरा हो। हामी सबै यहीँ छौँ। एकजना अब हाम्रो समितिको सदस्य बिरामी हुनुहुन्छ, अहिले बिएममा जानुभएको छ, बिरामी अब स्वाभाविक हो, भोलि हुन पाइन्छ होला। हामी यहाँ 99% सदस्य यहीँ छौँ। त्यसो भएकोले गर्दा होला हाम्रो सदस्यकोमा अघि नै हाम्रो चाहिँ प्रमुख अतिथिले भन्नुभयो तिन चारवटा पैसा ल्याउने काम पनि छ, गरिदिनु भएको छ, तर ल्याउने पनि अवश्य समस्या छ। कोभिडले धकेलेको छ, देशको आर्थिक मन्दी छ, हरेक प्रकारले सदस्यहरूलाई पनि ऋण सदस्यलाई पनि तुरुन्तै निचोरेर नआउने पनि देखेको हुनाले पनि हरेक तर्फबाट एकअर्कामा समन्वय गरेर सहकार्य गरेर होइन जानु नै अहिलेको अब उत्तम हो भन्नु भएको भन्दै भर्खर पनि हाम्रो लास्ट पन्थीमा हाम्रो आदरणीय दाई रञ्जन दाई, यहाँ दाईलाई निरन्तर दाई हुनुहुन्छ है, सरले चाहिँ यहाँ भन्नुभयो यही नै हो। हजुरहरूलाई हन्ड्रेडलाई कुरा कति भन्दाखेरि तितो लाग्ला, तर सत्य यही नै हो। हामी यसैमा हामी चाहिँ भरोसा छौँ, तपाईँहरूसँग साथमा छौँ। त्यसै भएकोले गर्दा हामी पछि कुनै हालतमा एक स्टेप ब्याक भएको छैनौँ, हामी यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रम सौहार्दपूर्ण भइ नै राखेको छ। यता कता हामीले कसैको एउटा विशेष एउटा चाहिँ समस्याले टार्न सकेन होला यहीँभित्र कति आएकोमा सदस्यमा, यसमा चाहिँ गोर्खा सेभिङको एउटा चाहिँ तमाम सबै नै सदस्य भएकोले गर्दा हामी कतिलाई चिन्नु सक्नुला, कतिलाई चिन्नु सक्दैनौँ। यसमा कतै त्रुटि कतै हामीले चाहिँ सिरियसै भएकोले पनि समाधान गर्न सकेका छैनौँ भने यहाँबाट हामी माफी पनि चाहन्छौँ र हामी त्यसलाई समाधान गर्ने पनि यहाँ घोषणा गर्न चाहन्छौँ। र विशेष विशेष चाहिँ हाम्रो अभियानको एउटा पाटो चाहिँ फन्ड जम्मा गर्ने 1 लाखको छ। अघि मैले यसमा बहस गर्न चाहेँ। हजुरहरूलाई पनि हाम्रो चाहिँ गोर्खा सेभिङप्रति माया मोह हुन इच्छा सक्नुहुन्छ चाहन्छु भने चाहिँ त्यो पनि सम्पर्क गरिदिनु होला। 1 लाख 1 लाख 1 लाख चाहिँ हिसाबले गरौँ, 100जना पुऱ्याउँ, 100ले 2 भन्दा 200 पुऱ्याउँ, 200ले 1 ल्याउँदा 400 पुऱ्याउँ, 400ले 1 ल्याउँदा 1 2 जस्तै गोर्खा सेभिङको हामी 9जना सञ्चालकले भन्दै जाँदा चाहिँ अब कम हुन्छ भने यहाँ सदस्यभित्रैबाट 1 2 1 2 2 1 2 2 4 गर्दा जाँदा चाहिँ हामी एटलिस्ट हामी 3000देखि 5000को चाहिँ हामी चाहिँ एकदम फास्टली पुग्यौँ भने त्यसो हो भने चाहिँ हाम्रो तपाईँको 5000 पुग्यो भने त 50 करोडको कुरा हुँदो रहेछ भनौँ न। 3000मा पुग्यो भने 3000मा पुग्यो भने यहाँनिर तपाईँको चाहिँ 30 करोड कुरा छ, हजारमा पुग्यो भने 10 करोड कुरा हुँदो रहेछ। त्यसो हुँदा चाहिँ यो चाहिँ सानो एमाउन्ट, ठुलो एमाउन्ट होइन। एटलिस्ट हामीसँग चाहिँ कारोबार गर्ने हजारको कारोबार छ होइन, लाखको छ, करोडको छ होइन। त्यसो हुँदा चाहिँ नि सानोले सक्नुहुन्न होला, सानो पुँजी भएको नसकिएला, तर सक्ने हाम्रो चाहिँ सदस्यहरूले चाहिँ 1 लाख वरिपरिका एउटा चाहिँ फन्डमा जम्मा गरेर त्यसपछि तपाईँ हामीले नै फेरि को चाहिँ प्राथमिकमा हुनुहुन्छ, सिरियस छ भने उहाँलाई सहयोग पनि गरेर गएपछि हाम्रो संस्थाको पनि भविष्य सुनिश्चित हुने, हाम्रो रकम पनि सुनिश्चित हुने, सुरक्षित हुने र त्यसै अवस्थामा चाहिँ हाम्रो सदस्य ऋणी सदस्यले पनि मौका पाउने एउटा बात भयो। नभए अहिले चाहिँ कस्तो लोन ताकेता गरिराखेको छौँ, उहाँलाई पनि तनाव छ, छिटो ल्याउस् भनिराखेका छौँ, सूचना गरेका छौँ, इलाम गरेका छौँ। अब हुनसक्छ कताको उहाँले पनि घरको समस्या होला, कहाँ फलेर मर्नु यही साथ भन्नुहुन्छ। र सबै कुरा गर्दाखेरि उहाँलाई पनि छोडेका छैनौँ, तर पनि विनम्र अनुरोध गरेका छौँ उहाँलाई पनि। कतिको अब समस्या पर्ने भएको अटेर गर्नलाई सूचनै गरेका छौँ होइन, एकपल्ट हजुर देख्नु भएकै छ। र सबै तरिकाबाट सबै हलबाट विभिन्न आइडिया ल्याएर अझै पनि तपाईँहरूको केही त्यस्ता खालके योभन्दा फरक सुझावहरू सल्लाहहरू होइन छ भने पनि हजुरले हामीलाई दिन सक्नुहुन्छ, संस्थामा आएर दिन सक्नुहुन्छ, यहाँ पनि दिन सक्नुहुन्छ भन्दै विशेष गरी आजको कार्यक्रममा चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूहरूले दिनुभएको जति पनि सन्देश सुझाव आजको प्रोग्राम अलिक फरक भएको थियो, यो हुनुपर्ने अवस्था त्यही प्रकार थियो। धेरै सुझाव दिनुभयो होला, दिनुभएको छ, हामीले वन्दन गरेका छौँ, हामीलाई बोर्डलाई पनि दिनुभएको छ, बोर्डलाई पनि दिनुभएको छ, सदस्य दिनुभएको छ, व्यवस्थापन दिनुभएको छ। यो सबै हामी यो कुराहरू अक्षरशः हामी पालना गर्नेछौँ र हजुरहरूले पनि हाम्रो तर्फबाट चाहिँ धेरै कुराको हामी अपेक्षा गर्छौँ। सानो सपोर्ट चाहिँ त्यसो भयो भने हामी कति अन्यको कोअपरेटिभ के भयो तिर जानु हुँदैन, आफ्नो संस्था हो, समस्या धेरै छ, तर आफ्नो घरको कुरामा चाहिँ सानो सहयोग गरौँ भन्ने चाहिँ मेरो अन्तमा अनुरोध गर्दै आजको यस कार्यक्रममा सब सदस्यज्यूहरूले आफ्नो टाइम दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र अन्तमा हाम्रो पत्रकार दाजुहरूलाई र हाम्रो सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ आज कार्यक्रमलाई भव्यताको साथमा एकदम सम्पन्न गरिदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो खानपिनको त्यहाँ व्यवस्था सुरु भएकै छ। खाना लिएर केही खानपिन लिएर के अरे जानुहुन पनि मेरो अन्तिम मेरो अनुरोध र आजको यस कार्यक्रम राम्रो होस्, पछिको लागि हाम्रो संस्था राम्रो होस्, सधैँ सधैँ यसरी नै कार्यक्रम गर्नु पाइराखौँ भन्दै आजको कार्यक्रम यही अन्त भएको छ। दाजु धन्यवाद, जय सहकारी।
यसपछि हाम्रो स्टाफ सङ्घ